करिब 44 महिनापछि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा हितेन्द्र देव शाक्यको इन्ट्री भएको छ। कुलमान घिसिङको 4 वर्षे कार्यकाल आउँदो साउनमा सकिँदै थियो, तर सरकारले 4 महिना अघि नै कुलमानलाई बर्खास्त गरेर शाक्यलाई नियुक्त गर्यो। शाक्य यसअघि पनि प्राधिकरणको कार्यकारी निर्देशक बनेका थिए, तर ओली सरकार ढलेर प्रचण्डको नेतृत्वमा सरकार बने लगत्तै शाक्यलाई हटाएर घिसिङलाई नियुक्ति दिइयो। उनलाई जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको सुविधा सहित सरुवा गरिएको थियो। त्यसबेला उनले 6 महिना भन्दा बढी प्राधिकरणको जिम्मेवारी सम्हाल्न पाएका थिएनन्। अब दोस्रो पटक कार्यभार सम्हाल्ने मौका पाएका निर्देशक शाक्यले आफ्नो अनुभव र दक्षतालाई काम मार्फत देखाउने पालो आएको छ, तर उनको कार्यशैलीप्रति अहिलेदेखि नै प्रश्न उठ्न थालेको छ। उनी प्राधिकरणको निर्देशक बने लगत्तैदेखि प्राधिकरण बिचौलियाको स्वार्थमा चल्न थालेको आरोप लाग्न थालेको छ। उनी निर्देशक बनेदेखि नै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले प्राधिकरणमा राज गर्न पाएका छन्। कुलमानका कारण प्राधिकरणमा मनमौजी गर्न नपाएका ऊर्जा मन्त्री खड्काले शाक्यको प्रवेशसँगै प्राधिकरणका कर्मचारी सरुवा गर्नेदेखि लिएर पीपीए गर्ने सम्मको निर्णय गरिसकेका छन्। यसअघि कुलमानले 4800 मेगावाटको पीपीए रोक्दै आएका थिए। प्राधिकरणले पीपीए गरेर विद्युत खरिद गर्न सकेन भने आयोजनालाई जरिवाना तिर्नुपर्छ, जसले प्राधिकरणलाई ठूलो आर्थिक क्षति हुन्छ। कुलमानले जोखिम मूल्याङ्कन गरेर प्राधिकरणलाई घाटा हुने देखेपछि पीपीए रोक्दै आएका थिए, तर शाक्यले पदभार ग्रहण गरे लगत्तै मन्त्री खड्काले पीपीए खुलाउने ठाडो निर्णय गराए। पीपीए खुलाउने नाममा अधिकांश परियोजनाबाट मन्त्री खड्काले अतिरिक्त लाभ लिएको चर्चा हुँदै आएको छ। विगतमा मन्त्री परिषदबाट निर्णय गरेर पीपीए खोलिन्थ्यो, तर यसपटक भने मन्त्री खड्काले सिधै सञ्चालक समितिबाट पीपीए खोल्ने निर्णय गरेका छन्। अब 4800 मेगावाट थप गर्दा प्राधिकरणसँग निजी क्षेत्र मार्फत मात्रै 16,061 मेगावाटको पीपीए हुनेछ। यता प्राधिकरणका प्रवक्ता राजाभाइ शिल्पकार भने विद्युत आयात र पीपीए गर्ने निर्णयबारे जानकारी नभएको बताउँछन्।
अहिलेको हिसाबमा आइरहेछ होइन, त्यो तपाईँले जुन भएको त्यही हो, आइरहेको चाहिँ छ, त्यही हो।
हजुर।
त्यसो त खासै त्यस्तो केही आएको छ जस्तो लाग्दैन मलाई। अहिले त्यो सर नयाँ सर आएपछि नै बिहिबारबाट पठाएको छ होइन।
हजुर।
प्राधिकरणमा गरेर त्यो जानुपर्ने भनेर होला। अस्तिको बोर्ड मिटिङमा त्यही छलफल भएको हो होइन, त्यसको त्यही हो। त्यसको आधिकारिक निर्णय त मैले पनि पाएको छैन होइन।
हालसालै प्राधिकरणमा देखिएको शक्ति सङ्घर्ष र अस्वाभाविक निर्णयलाई लिएर चासो बढ्दै गएको छ। मन्त्री खड्का र निर्देशक शाक्यको बढ्दो प्रभावका कारण संस्थागत प्रक्रियाहरू प्रभावित हुने देखिएका छन्। साथै नीति निर्माणमा पारदर्शिता घट्दै गएको देखिन्छ। यसले गर्दा मूल लक्ष्यभन्दा बाहिर गएर स्वार्थी समूहहरू लाभान्वित हुने परिस्थिति सिर्जना भएको छ। यस्तो अवस्थाले संस्थागत मर्यादामा आँच आउनुका साथै नीति कार्यान्वयनमा गम्भीर असर पुर्याउने खतरा बढेको छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।